यो चाहिँ मारुति सुजुकी कम्पनीकै गाडी हो।
हजुर सर।
यो चाहिँ 2001 मोडलको अल्टो हो। यो गाडीको मूल्य चाहिँ हामीले जम्मा 4,25,000 राखेका छौँ।
हजुर सर।
हाम्रो अटो बजार हेरेर आउनुहुने हाम्रो ग्राहक महानुभावहरूलाई, कस्टमरहरूलाई चाहिँ हामीले 25,000 रुपियाँ डिस्काउन्ट गरिदिनेछौँ।
कस्टमरहरूलाई। ए, भन्नाले तपाईँले चाहिँ जुनसुकै गाडीमा पनि अटो बजार हेरेर आउनेलाई चाहिँ विशेष डिस्काउन्ट 25,000 दिनुभयो, त्यसमा पनि फुल ट्याङ्की र सर्भिस फ्री।
25,000 डिस्काउन्ट, विशेष डिस्काउन्ट, 25,000 डिस्काउन्ट, फुल ट्याङ्की पेट्रोल र सर्भिसिङ, एक सर्भिसिङ फ्री।
र फेरि पनि हामीले अर्को देख्न सक्छौँ है सर, कति मोडल के छ सर यसको प्राइस चाहिँ?
यो चाहिँ 2004 मोडलको हो, मारुति 800।
हजुर,
यो चाहिँ सिक्न सिकाउनलाई पनि एकदमै उपयुक्त हुने, केही गरी खान्छु, थोरै बजेट छ, म केही गरी खान्छु भन्ने मान्छेहरूलाई पनि एकदमै उपयुक्त हुने गाडी हो यो। यो गाडीको चाहिँ मूल्य हामीले जम्मा 3,70,000 राखेका छौँ।
3,70,000 राख्नु भएको छ। कस्टमर आएर भयो भने चाहिँ केही न केही नेगोसिएबल भइहाल्छ है सर।
हजुर, कस्टमर आउनु हुँदाखेरि चाहिँ हामीले अटो बजार हेरेर आउनुहुने हाम्रो कस्टमरहरूलाई को लागि चाहिँ फुल ट्याङ्की पेट्रोल अनि सर्भिसिङ फ्री गरिदिनेछौँ।
हजुर सर, त्यस्तै गरी अर्को हामीले देख्छौँ निलो कलरमा सुजुकी ब्रान्डकै गाडी छ है सर। कति छ सर मोडल यो?
यो 2008 मोडलको अल्टो एलएक्स हो।
हजुर
गाडी एकदमै फ्रेस कन्डिसनमा छ। गाडी एकदमै चिटिक्क, टायर सायर सिट कभरदेखि लिएर कुनै पनि किसिमको खर्च छैन गाडीमा।
हजुर।
यो गाडीको चाहिँ मूल्य हामीले जम्मा 7,25,000 राखेका छौँ।
के छ सर अप्सनको कुरा गर्नुपर्दा के के पाइनु सकिन्छ सर यसमा?
अप्सनको कुरा गर्नुपर्दा यसमा हामीले कुलर र हिटर पाउन सकिन्छौँ।
ए, कुलर हिटर। त्यस्तै गरी अर्को चाहिँ हाम्रो बुक भइसक्यो सर यो?
यो चाहिँ हाम्रो एकजना सरले चाहिँ हाम्रो अटो बजारकै भिडियो हेरेर आउनु भएर अटो बजारकै भिडियो हेरेको आधारमा बुक गर्नुभएको छ, बुक गरिसक्नुभयो।
हजुर हजुर। ए, बुक गरिसक्नुभयो। भन्नाले मैले सरलाई एउटा कुरा सोध्न चाहेँ है सर, हजुरका चाहिँ अलिकति मोडल चाहिँ पुरानो भए पनि इन्जिनको अवस्था, गियरबक्सको अवस्था र ठोकेका पल्टेका गाडीहरू पाउँछ वा पाउँदैन सर?
हामीसँग चाहिँ जुनसुकै गाडी खरिद गर्नु हुँदाखेरि पनि एक्सिडेन्टको लागि चाहिँ 100% ग्यारेन्टी, लिखित ग्यारेन्टी नै गरिदिनेछौँ, लिखितै ग्यारेन्टी गरिदिनेछौँ।
हजुर। ए, भन्नाले लेखितै दिनुहुन्छ है सर? हजुर
इन्जिन गियरबक्सको केसमा हजुरहरूले मजाले टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ, हजुरले जुनसुकै ठाउँमा पनि लगेर चेक गराउन सक्नुहुनेछ। रातो चाहिँ हाम्रो यो अमेरिकन ब्रान्डको सेभ्रोलेट ब्रान्डको स्पार्क एलटी भेरिएन्टमा हो।
हजुर सर। हजुर सर।
यो चाहिँ एकदमै लग्जरी कारमा पर्छ।
हजुर
मोडल 2008 मोडलको एकदमै लग्जरी गाडी। गाडीमा कुनै पनि किसिमको खर्च पनि केही छैन। एक्सिडेन्टको लागि त 100% ग्यारेन्टी नै भइहाल्यो।
हजुर सर।
हजुरहरूले आएर चेक गर्न सक्नुहुन्छ। यो गाडीको अप्सनको विषयमा कुरा गर्नुपर्दा यसमा चारवटै पावर विन्डो, एसी, हिटर लगायत म्युजिक सिस्टम पनि पाउन सक्नुहुनेछ।
कति राख्नुभयो सर यसको?
यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ हामीले मूल्य जम्मा 5,25,000 राखेको।
त्यस्तै गरी आज हामीले छानी छानी रोजी रोजी विभिन्न ब्रान्डको गाडी मात्रै नभएर सुजुकीको धेरै देख्छौँ है सर।
एकदमै सुजुकी, मारुति सुजुकी कम्पनी, यो मारुति सुजुकी कम्पनीको भने चाहिँ एकदमै रिसेल भ्यालु हाई हुने, एकदमै सामानहरू पनि सर्वसुलभ हुने, एकदमै रिसेल भ्यालु हाई, जतिखेर बेच्न चाहनुहुँदैन त्यतिखेर नि बिक्री हुने भएको भएर हामीसँग चाहिँ एकदमै रिसेल भ्यालु नै हाई भएको गाडीहरू धेरै हुन्छ।
खास विशेषता के हो सर भनिदिनु सर। हजुर हजुर सर। हजुर सर, त्यस्तै गरी हामीले देखिरहेको छौँ है सर, कति मोडलको के छ प्राइस सर यसको?
यो चाहिँ 2009 मोडलको अल्टो एलएक्स हो।
हजुर
गाडी एकदमै फ्रेस कन्डिसनमा छ। यो गाडी पनि कुनै पनि किसिमको खर्च छैन यो गाडीमा।
हजुर
टायरहरू पनि सबै नयाँ छ, सिट कभरहरू पनि एकदमै नयाँ छ। यसमा अप्सन चाहिँ कुलर र हिटर पाउन सक्नुहुनेछ।
हजुर सर। कति राख्नुभयो सर प्राइस चाहिँ?
अनि यसको मूल्य चाहिँ हामीले जम्मा 7,50,000 राखेका छौँ।
7,50,000मा पनि अटो बजार हेरेर आउनेलाई 25,000 डिस्काउन्ट छ है sir.
25,000 Cash discount plus full ट्याङ्की पेट्रोल फ्री र एक सर्भिसिङ हजुरकै आँखा अगाडि सर्भिसिङ गरेर पठाइदिनेछौँ।
हजुर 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 हजुर। त्यस्तै गरी अर्को हामीले सेतो गाडी र भनिन्छ एकदम रिसेल भ्यालु भएको है होन्डाको।
एकदमै यो पनि रिसेल भ्यालु एकदम हाई भएको हुन्डाई कम्पनीको स्यान्ट्रो, एकदमै मार्केटमा एकदमै नाम एकदमै चलेको गाडी स्यान्ट्रो गाडी भनेपछि एकदमै नाम चलेको गाडी।
हजुर हजुर हजुर
यो चाहिँ 2003 मोडलको स्यान्ट्रो फुल अप्सन गाडी हो यो।
हजुर सर। ए, फुल अप्सन। कति राख्नुभयो सर प्राइस चाहिँ?
यसको चाहिँ हामीले 6,25,000 राखेका छौँ।
हजुर
अटो बजार हेरेर आउनुहुने हाम्रो कस्टमरको लागि चाहिँ 25,000 cash discount plus full servicing चाहिँ हजुरकै आँखा अगाडि।
हजुर
यो चाहिँ पहिला पहिला चाहिँ एकदम राजाले चढ्ने गाडी हो यो पजेरो, निसान कम्पनीको पजेरो।
हजुर सर। हजुर।
अहिले चाहिँ तपाईँहरूले नै चढ्ने पालो आएको छ।
भन्नाले कति राख्नुभयो सर मूल्य चाहिँ?
यसको जम्मा 15 लाख।
ए, मात्र हजुर
राजा गाडी, गाडी चाहिँ एकदमै राजा, अफरोड किङ, जहाँ मनाङ, मुस्ताङ, कालिन्चोक जहाँ जानु पऱ्यो पनि एकदमै ढुक्कले आफ्नै गाडीमा जान पनि पाउनुभयो।
हजुर हजुर हजुर
यो गाडी चाहिँ अब कहीँ गएर धोका देला यताउति भन्ने कुरा केही समस्या हुँदैन।
हजुर।
यो गाडीको चाहिँ मूल्य चाहिँ हामीले जम्मा 15 लाख रुपियाँ राखेका छौँ।
15 लाखमा पनि डिस्काउन्ट त दिइहाल्नुहुन्छ।
15 लाखमा पनि अटो बजार हेरेर आउनुहुनेहरूलाई विशेष डिस्काउन्ट। यो गाडीमा चाहिँ हामी विशेष डिस्काउन्टसहित फुल सर्भिसिङ त फ्री भइहाल्यो।
हजुर, फेरि पनि हामीले गरिखाने गाडी देखिरहेको छौँ है सर। कति मोडल के कति राख्नुभयो सर प्राइस चाहिँ?
यो चाहिँ 2014 मोडलको हो।
हजुर।
अहिलेसम्म कम्पनी पेन्टमा छ।
हजुर सर।
यसको मूल्य चाहिँ हामीले जम्मा 4,25,000 राखेका छौँ।
4,25,000 राख्नुभयो, 25,000 त सिधै डिस्काउन्ट पाइहाल्यो।
सिधै डिस्काउन्ट, 25,000 सिधै डिस्काउन्ट, एक Servicing free.
हजुर।
यो चाहिँ 2010 मोडलको हुन्डाई कम्पनीको एकदमै रिसेल भ्यालु हाई रहेको i10 Magna 1.2 new सेपमा हो।
हजुर। हजुर सर, के छ सर यसको अप्सनको कुरा गर्नुपर्दा सर?
म्याग्ना भन्ने बित्तिकै यसमा चारवटै power window, AC, power steering, music player, alloy wheel जडित पनि रहेको छ।
हजुर। भन्नाले कति राख्नुभयो सर मूल्य चाहिँ यसको?
यसको मूल्य चाहिँ हामीले 13,75,000 राखेका छौँ।
13,75,000 राख्नुभएको छ है सर।
हजुर, 13,75,000 राखेका
हजुर सर, त्यस्तै गरी हामीले फेरि अर्को देख्न सक्छौँ, छानी छानी रोजी रोजी होन्डाई गाडी छ है सर यो पनि।
छौँ। यो पनि हुन्डाई कम्पनीकै i10 Magna हो।
हजुर।
यो चाहिँ 2014 मोडलको सिङ्गल ह्यान्डेड गाडी, जम्मा 35,000 मात्रै किलोमिटर रनिङ भएको यो गाडी म्याग्ना भेरिएन्टमा हो।
हजुर।
यसको अप्सनको कुरा गर्नुपर्दा एसी, हिटर, पावर स्टेरिङ, चारवटै पावर विन्डो, म्युजिक सिस्टम सबै पाउन सक्नुहुनेछ।
कति राख्नुभयो सर यसको मूल्य चाहिँ?
यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ हामीले जम्मा 16,50,000 राखेका छौँ।
16,50,000 भन्नुभयो सर।
50,000। हजुर,
के छ सर, कति भन्नुभएको थियो अप्सन के अरे मोडल चाहिँ?
2014 मोडलको।
2014 मोडल। फाइनेन्सको सेवा सुविधा छ त सर?
फाइनेन्सको पनि सुविधा छ यसमा। हजुरको डकुमेन्टको आधारमा 50% फाइनेन्सको पनि व्यवस्था छ।
ए हजुर। हजुर। ए भन्नाले 50% नै यसमा चाहिँ फाइनेन्स दिनुहुन्छ सर।
फाइनेन्स चाहिँ।
एकदम टाटाको स्ट्रम मोडल र के के अप्सन पाउन सकिन्छ भनिदिनुहोस् त।
यो चाहिँ हाम्रो तपाईँको 2014 मोडलको single handed Tata Safari Storm हो, एलएक्स हो यो चाहिँ होइन। 7 सिटर गाडी हो। गाडी तपाईँको एकदम A1 कन्डिसनमा छ। यसमा तपाईँले यो power window, power steering, AC, heater, music system, back camera, यो 360 क्यामेरा सब पाउन सक्नुहुन्छ हजुरले है। यो सिङ्गल ह्यान्ड गाडी हो, 2014 मोडलको एलएक्स हो। मात्र तपाईँको 15 लाखसम्म आउँछ यो गाडी।
ए 15 लाखमा दिनुहुन्छ है।
हजुर हजुर हजुर।
त्यस्तै गरी एलो व्हिल्स पनि रहेछ है।
यसमा त तपाईँको फुल मोडिफाई हाने गाडी हो। गाडी तपाईँको जसले हेऱ्यो यो गाडी फिक्स लिएर जान्छ। 2014 मोडलको यो चाहिँ।
त्यस्तै गरी भित्रको नै यसो देखाइदिनु न।
हुन्छ हुन्छ। भित्र पनि हाम्रो यो भित्र पनि तपाईँको इन्टेरियर हेर्न सक्नुहुन्छ है। इन्टेरियर यो तपाईँको 7 सिटर हो।
कति सिटर भन्नुभयो?
तपाईँको भित्र पनि पुरै बकेट फिटिङदेखि लिएर तपाईँको सिटहरूदेखि लिएर पुरै लग्जरियस छ सिटहरू होइन।
हजुर।
LCD, touch screen, music system, back camera सबै छ यसमा। 360 क्यामेरादेखि लिएर सबै छ यसमा।
खर्च गर्नु पर्दैन है।
यसमा तपाईँको जेरो मेन्टेनेन्स।
अलिकति पछाडिको पनि हेरिदिउँ, यताको पनि हामीले होइन।
यो हजुरले हेर्न सक्नुहुन्छ, एकदम A1 कन्डिसनमा छ। 2014 मोडलको टाटा सफारी स्टर्म।
2014 मोडलको भन्नुभयो र तपाईँले ठ्याक्कै 15 लाखै भनिदिनु भयो। के छ अटो बजार हेरेर आउनेलाई के विशेष डिस्काउन्ट छैन?
अटो बजार हेरेर आउने कस्टमरलाई सिधै 50,000 डिस्काउन्ट हो होइन। यो गाडीमा चाहिँ 14,50,000सम्म आउँछ फाइनल।
हजुर। 14,50,000मा दिनुभयो।
हजुर हजुर, 14,50,000 फाइनल प्राइस। 2010 मोडलको चेरी हो यो चाहिँ, फुल्ली लोडेड, एकदम फ्रेस कन्डिसनमा छ।
हजुर।
यसको प्राइसको कुरा गर्नु पर्दाखेरि मात्र तपाईँको 7,90,000सम्म आउँछ यो गाडी।
ए 7,90,000सम्ममा।
2010 मोडलको मात्र 7,90,000 हो। गाडी तपाईँको A1 कन्डिसनमा छ, एसयुभी जिप हो होइन।
हजुर।
तपाईँले अब जसले हेऱ्यो यो गाडी फिक्स लिएर जान्छ यो गाडी।
के छ अप्सनको कुरा गर्नुपर्दा के के पाउन सक्यो सर?
अप्सनको कुरा गर्नु पर्दाखेरि यसमा double airbag, power window, power steering, AC, heater, music system, यो ब्याक क्यामेराहरू सबै छ यसमा।
हजुर। भन्नाले जसले हेऱ्यो त्यसले फिक्स लग्यो।
जसले हेऱ्यो यो गाडी फिक्स लिएर जान्छ होइन।
हजुर।
त्यसमा पनि तपाईँको अटो बजार हेरेर आउने कस्टमरलाई चाहिँ यसमा चाहिँ तपाईँको 10,000 चाहिँ डिस्काउन्ट हुन्छ। हजुर हजुर हजुर।
10,000 डिस्काउन्ट दिनुहुन्छ है। र त्यस्तै गरी मैले अर्को गाडी देखेँ, पिकान्टो होइन त यो?
यो चाहिँ तपाईँको कियाको पिकान्टो हो, 2009 मोडलको।
हजुर।
यो चाहिँ तपाईँको एकदम होलसेल मूल्यमा एकदम मिलाएर पठाइदिने 8 लाखसम्म आउँछ 2009को।
8 लाखसम्म दिनुभयो सर।
2009को मात्र तपाईँलाई 8 लाखसम्म आउँछ यो।
ट्याक्स इन्सुरेन्स त सब क्लियर छ होइन?
ट्याक्स, इन्सुरेन्स, पास खर्च, यातायातमा लाग्ने खर्च तपाईँको सबै फ्री हुन्छ।
हजुर। त्यस्तै गरी हामीले अर्को देख्न सक्छौँ है, कुन चाहिँ हो सर त्यो?
यो चाहिँ तपाईँको फोर्डको फिगो ZXi हो, सिङ्गल ह्यान्ड गाडी हो, 2011 मोडलको, मात्र तपाईँको 9 लाखसम्म आउँछ यो गाडी चाहिँ।
हजुर। 9 लाखसम्म आयो।
हजुर, सिङ्गल ह्यान्ड गाडी हो, मात्र 9 लाखसम्म आउँछ यो गाडी।
यसको अलिकति अप्सन भनिदिनु के के पाउन सकिन्छ?
यसको अप्सनको कुरा गर्नु पछाडि अगाडि दुईवटा पावर विन्डो हुन्छ होइन। यो चाहिँ तपाईँको सेमी अप्सन गाडी हुन्छ।
हजुर। हजुर।
गाडी तपाईँको सिल प्याक इन्जिन हो, सिङ्गल ह्यान्ड गाडी हो।
हजुर।
यसमा तपाईँको अहिलेसम्म व्हिल क्यापहरू कम्पनीको ओरिजिनल व्हिल क्याप छ होइन।
हजुर सर।
यो ओरिजिनल कलर हो। मात्र तपाईँलाई यो 9 लाखसम्म आउँछ। गाडी चाहिँ एकदम फ्रेस छ यो।
सर मैले एउटा कुरा सोध्न चाहेँ, धेरै कस्टमरहरू र धेरै चाहिँ भ्युवर्सहरूलाई थाहा नै छ, महाबगलामुखीमा ठोक्क्या पल्टा गाडी त पाइँदैन है सर?
हजुर हजुर हजुर। हामी कहाँ अब तपाईँको फ्रेस फ्रेस गाडीहरू मात्र आउँछ हामी कहाँ चाहिँ होइन।
हजुर।
हामी कहाँ तपाईँको अब एकदम हामीले पनि अब तपाईँको पैसा हालेर उठाउनु पर्ने हुन्छ, सोरुममा एक्सचेन्ज आउँछ होइन।
हजुर।
हामीले चाहिँ एकदम फ्रेस फ्रेस लिमिटेड पिस चाहिँ हामीले एकदम उठाउने हो कि मिलाएर उठाउने हो।
होइन।
भन्नाले तपाईँको महाबगलामुखीमा चाहिँ ठोक्या पल्ट्या गाडी चाहिँ कन्फर्मै हो।
हामी कहाँ तपाईँको एक्सिडेन्ट फ्री गाडीहरू मात्रै हुन्छ हजुर। हामी कहाँ तपाईँको एकदम फ्रेस फ्रेस ठोकेको पल्टे गाडीहरू त हामी कहाँ आउँदै आउँदैन।
हजुर, त्यस्तै गरी अर्को देख्न सक्छौँ हामीले रातोमा छ है।
यो 2009 मोडलको मारुति सुजुकी वेगनार हो।
हजुर सर,
यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 8,25,000सम्म आउँछ यो 2009 मोडलको।
8,25,000 भन्नुभयो। ल एकचोटि फेरि भनिदिनु त, अटो बजार हेर्नेलाई कति डिस्काउन्ट?
यसमा हाम्रो यो अटो बजार हेरेर आउने कस्टमरहरूलाई चाहिँ हामीले चाहिँ एकदम डिस्काउन्ट गरेर पठाइदिने हो। त्यसमा पनि तपाईँको यातायातमा लाग्ने पास खर्चहरूदेखि लिएर इन्सुरेन्सहरूदेखि लिएर सबै क्लियर भएर आउँछ। यातायातमा जुन खर्च लाग्छ त्यो के पनि पर्दैन हजुरहरूलाई चाहिँ होइन।
तपाईँले पहिल्यैदेखि दिनुभएको चाहिँ अफर छ कि छैन? फुल ट्याङ्की पेट्रोल
हाम्रो अफर चाहिँ तपाईँको के भन्दाखेरि फुल ट्याङ्क पेट्रोल फ्री चाहिँ हाम्रो यो मा बङ्गलामुखी रिकन्डिसन हाउसमा जहिले नै हुन्छ।
सधैँको लागि हुन्छ होइन?
सधैँको लागि यो फुल ट्याङ्क पेट्रोल फ्री, तिनवटा सर्भिसिङ पनि फ्री हजुर।
हजुर, ए तिनवटा सर्भिसिङ कुपन सहितै।
कुपन सहित तिनवटा सर्भिसिङ फ्री हुन्छ, फुल ट्याङ्क पेट्रोल पनि फ्री हुन्छ।
हजुर, र त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ होन्डाई ब्रान्डको रिसेल भ्यालु भएको है सर। यो चाहिँ अलिकति धेरै नै दुई तिनवटा भिडियोमा दोहोरिएको थियो यो त।
यो 2000 होइन होइन, यो त तपाईँको अस्तिको भिडियोमा नि तपाईँको आएको छ होइन। यो चाहिँ तपाईँको सर्भिसिङ गर्न पठाएको थियो।
हजुर,
सर्भिसिङ गर्दाखेरि अब तपाईँको यसमा चाहिँ हाफ इन्जिन पनि बनाइसकेको छ होइन।
ए हाफ इन्जिन सहित बनिसक्यो अब त।
हाफ इन्जिन बनिसकेको छ यो 2008 मोडलको गाडी हो।
हजुर हजुर,
मात्र तपाईँको 7,25,000सम्म आउँछ यो गाडी।
ए 7,25,000सम्म तपाईँले दिनुहुन्छ है सर।
हजुर हजुर, एकदम फ्रेस छ गाडी होइन, सिल्भर कलरमा दामी छ गाडी चाहिँ अहिले तपाईँको।
जस्तै इन्जिनको कुरा त तपाईँले हाफ इन्जिन बनाइसक्नुभयो, गियर बक्समा के छ सर?
इन्जिनमा त तपाईँको 1 वर्ष वारेन्टी हो नि हजुर। इन्जिन र गियर बक्समा त 1 वर्ष वारेन्टी हुन्छ।
हजुर
भोलि गएर केही समस्या आयो भने चाहिँ हामी कहाँ अब तपाईँको हाम्रो पेपरमा चाहिँ लेखेर दिएको हुन्छ होइन।
हजुर,
त्यसमा हजुरहरूले अब त्यो भन्न सकिन्छ त्यसमा चाहिँ के समस्या
ए भन्नाले तपाईँले मौखिक नगरेर तपाईँले लिखितमै तपाईँले पठाइदिन्छ कस्टमरलाई।
हो। एकदम एकदम त्यो गरेर पठाइदिने हजुर।
हजुर, त्यस्तै गरी हामीले देख्न सक्छौँ सबैभन्दा सस्तो गाडी हो यो।
सबैभन्दा सस्तो गाडी, एकदम फ्रेस, सिङ्गल ह्यान्ड अहिलेसम्म कम्पनीको ओरिजिनल कलर हो।
हजुर,
2000 मोडलको गाडी मात्र तपाईँको 3,50,000मा आउँछ गाडी।
3,50,000मा आयो।
सिङ्गल ह्यान्ड गाडी हो। अहिलेसम्म तपाईँको बिलुक पनि ओरिजिनल रातो कलरको बिलुक छ होइन।
हजुर,
सिङ्गल ह्यान्ड गाडी, फुल अप्सन, एकदम दामी छ, मात्र 3,50,000मा आउँछ। हजुर हजुर।
3,50,000मा हजुरले दिनुहुन्छ होइन त सर? यो के छ त कस्टमरसँग भएका बाइक र स्कुटर ल्याएर पनि एक्सचेन्ज गर्न सक्यो?
बाइक र स्कुटरसँग पनि एक्सचेन्ज भइहाल्छ हाम्रो। अब हजुरहरूले अब तपाईँको हजुरको सानो गाडीहरू पनि छ, ठुलो गाडीहरू पनि छ, सानो लिन खोज्नु भयो भने चाहिँ त्यो पनि एक्सचेन्ज भइहाल्छ हजुर।
हजुर, के छ अनुप सर, तपाईँले गाडी मात्रै बेच्नुहुन्छ कि कस्टमरसँग भएका अन्य ब्रान्डका गाडी तपाईँले चाहिँ क्यास दिएर चाहिँ उठाइदिनुहुन्छ?
क्यास दिएर उठाउने पनि हो हाम्रो। अब तपाईँको किन्ने बेच्ने सबै काम हो। हजुरहरूलाई अब कुनै गाडीहरू बेच्न चाहेमा मलाई सम्झिनु पनि सक्नुहुन्छ।
हजुर,
म चाहिँ फेरि तपाईँको सिधै क्यास टु क्यास कारोबार मात्र हुन्छ मेरो चाहिँ होइन।
त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ, भनिदिनु सर यो।
यो चाहिँ 2009 मोडलको एकदम सुपर फ्रेस कन्डिसनमा छ। अहिलेसम्म कम्पनीको ओरिजिनल कलर हो यो गाडी चाहिँ है। यो चाहिँ तपाईँको सेभलेटको स्पार्क हो। मात्र तपाईँको 5,25,000सम्म आउँछ होइन। गाडी तपाईँको जसले हेऱ्यो यो गाडी चाहिँ फिक्स लिएर जान्छ होइन। गाडी तपाईँको एकदम A1 कन्डिसनमा छ, फुल अप्सन गाडी।
भिडियोको सुरुवातमा मैले लिएर आएको छु पेरोडुवाको केनारी 2008 मोडलको, बजेटमा एकदमै कम र गाडी एकदमै राम्रो, ग्राउन्ड क्लियरेन्स पनि राम्रो, भित्रको तपाईँको इन्टेरियर यस्तो कम्फर्टेबल छ यो गाडीमा, फ्लेक्सिबल पनि छ, लेग्स रुमदेखि लिएर हेड स्पेस। तपाईँको ओनरसिपको कुरा गर्नु पर्दाखेरि जम्मा दुईजना मात्र ओनर हुनुहुन्छ। प्राइसिङको कुरा गर्नु पर्दाखेरि हामीले मात्रै 7,50,000 भनेर कोट गरेको छौँ। यो चाहिँ नेगोसिएबल प्राइस रहेको छ। अब यो गाडी आफ्नो बनाउनु मन छ भने चाहिँ एनएस अटोमोबाइल भिजिट गर्नु होला है त। एनएस अटोमा अर्को गाडी रहेको छ हुन्डाईको सेन्ट्रो। अब यो सेन्ट्रो भनेपछि मैले के भन्नु हजुरलाई, हजुरलाई सबै नै थाहा छ। यो 2013 मोडलको हो, सेमी अप्सनमा आउँछ। त्यसपछि तपाईँको अब यसमा फिचर्सहरू पावर स्टियरिङ, पावर विन्डोज त भइ नै हाल्छ। भित्रको इन्टेरियर पनि अब राम्रो नै छ यो गाडीको, रिसेल भ्यालु एकदमै भएको, त्यसपछि मेन्टेनेन्स कस्ट पनि एकदमै कम लाग्ने। अब रिसेल भ्यालु राम्रो भन्ने बित्तिकै अब मार्केट कतिको लिएछ भनेर हजुरलाई थाहा नै होला। 2013 मोडलको प्राइसिङको कुरा गर्नु पर्दाखेरि 14,75,000 हामीले कोट गरेको छौँ। अब यसमा चाहिँ नेगोसिएसन हुन्छ, यही फिक्स प्राइस चाहिँ होइन। अब गाडी हेर्नलाई चाहिँ एनएस अटोमोबाइल्समा चाहिँ आउनुहोस्। त्यसपछि हामीसँग छ 2015 मोडलको ड्याटसनको गो। अब यदि हजुरहरू चाहिँ 50%सम्म फाइनेन्स गर्न मिल्ने, बजेट पनि मसँग अलिकति कम छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हजुरको बेस्ट अप्सन हुन्छ यो गाडी। प्राइसिङको कुरा गर्नु पर्दाखेरि मात्रै 11,50,000 भनेर कोट गरेको छौँ। 50%सम्म फाइनेन्स गरेर लिएर जान सक्नुभयो हजुरले, इन्कम डकुमेन्ट पुऱ्याउनु भयो भने। अब यसमा फिचर्स चाहिँ अब तपाईँको एयरब्याग हुन्छ, त्यसपछि 1200 सिसीको पेट्रोल इन्जिन भइहाल्यो, ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो मजाको पाउनुहुन्छ। अब कलर त यति मिठो छँदै नै छ। अब अर्को हामीसँग छ प्रिमियम एसयुभीमा यदि हजुरहरू कुनै खोजिरहनु भएको छ गाडी अलिकति फिचर्स फुल्ली लोडेड भएको, प्लस अहिलेको मोडर्नाइजेसन फिचर्सहरू भएको, त्यसपछि सनरुफ पनि भएको खोजिरहनु भएको छ भने हामीसँग छ कियाको सोनेट 2021 मोडलको, जम्मा अहिलेसम्म 9000 किलोमिटर रन भएको छ। फिचर्सको कुरा गर्नु पर्दाखेरि standard features, power steering, power windows त पाउनुहुन्छ। अरू एक्स्ट्रा तपाईँको मोडर्नाइजेसनमा चाहिँ तपाईँको सनरुफ, त्यसपछि cruise control, auto hill assist, auto hold, त्यसपछि लगायतका थुप्रै फिचर्सहरू पाउनुहुन्छ हजुरले। इन्टेरियरमा पनि हजुरले एकदमै म्याट फिनिस पाउनुहुन्छ, dual tone dashboard, dual airbag, LCD infotainment system, automatic AC, cruise control लगायतका यसमा त फिचर्स कति हो कति। यसमा चाहिँ हजुरहरूले चाहिँ 1500 सिसीको CRDI with turbo diesel engine पाउनुहुन्छ। अब लुक्स यस्तो ड्यासिङ छ, टायरमा एलोय व्हिल्स पनि भएको, भित्र इन्टेरियर पनि एकदमै राम्रो। प्राइस चाहिँ कति होला त यो गाडीको? प्राइसिङको कुरा गर्नु पर्दाखेरि 40 लाख भनेर हामीले कोट गरेको छौँ। नेगोसिएसन प्राइस छ त्यो, त्यसमा तपाईँले 50%सम्म फाइनेन्स पनि गर्न सक्नुहुनेछ इन्कम डकुमेन्ट पुऱ्याउनु भयो भने। अब गाडी हेर्नलाई, टेस्ट ड्राइभ गर्नलाई चाहिँ भिडियो मात्र हेरेर हुँदैन, सोरुम पनि एकचोटि भिजिट गर्नु होला।
यो र्यानलको चाहिँ यो अहिले आएको नयाँ मोडलको चाहिँ टाइगर हो यो।
ए हजुर।
यो यसले झन्डै टाइगरै काम गर्छ भनेर मैले टिकटकतिर पनि हालेको छु। भने मतलब अलिक बलियो, अलिकति पछि आएको लेटेस्ट मोडलमा यो अलिकति सस्तो पनि छ।
ए हजुर।
नयाँमा झन्डै 48-40 लाख गाडी हो यो, सबै फिचर भएको, यो न्यू सेपमा छ।
हजुर।
यसमा चाहिँ अटो सिस्टमको जस्तै अब हामी नजिक गएपछि यो चाबी छ नि ढोका आफै खुल्छ यसरी, अनि यो फिचर सबै भएको।
हजुर। हजुर।
अब यता आएपछि चाबीले आफै बन्द हुन्छ।
हजुर।
र्यानलको चाहिँ 21,75,000मा आउँछ।
सर जस्तै माथि हामीले सिटर भ्यान हेऱ्यौँ है सर, त्यस्तै गरी कार्गो भ्यान पनि देख्छौँ।
हजुर,
कति मोडल के छ सर यसको प्राइस चाहिँ?
यो चाहिँ 2016 मोडलको कार्गो भ्यान हो।
हजुर।
यसमा चाहिँ सामानहरू क्यारियर गर्न गरिन्छ। यो सिजनेबल बिजनेस पनि गर्न सकिन्छ यसमा। यसमा अब काहीँ ठेक्कापट्टामा दिएर चाहिँ आफ्नो सामानहरू, आफ्नो प्रडक्टहरू छ भनेदेखि आफैले बेच्न सकियो। अनि होलसेलबाट लिएर आएर सामानहरू बेच्न सकियो सिजनमा। जस्तै अब जाडो महिना आयो हिटर भयो, गर्मी महिना आयो पङ्खा भयो, स्वेटर भयो, अब त्यो तन्नाहरू भयो, सिरुको खोलहरू भयो, यस्तो पनि हाम्रो ग्राहकहरूले प्रयोग गरेर लानु भएको छ। 4-5 भ्यानहरू त्यसरी नै बेचेको छु मैले। त्यो खालको प्रयोजनमा चाहिँ यो बढी आउँछ। हेर्नुहोस्,
कति राख्नुभयो सर मूल्य चाहिँ?
यसको मूल्य यो कार्गो हो 2016 मोडलको। यसको दाम हाम्रो चाहिँ अब यो अटो बजार मार्फत आउनु भन्दाखेरि हामीले टिकटकतिर 4.80 5 लाख भन्ने हालेका छौँ।
अटो बजार हेरेर
अटो बजार मार्फतबाट यसरी यो हेरेर आउनु भने 4,50,000मा हामी दिन्छौँ।
के छ कस्टमरलाई किस्तामा होला त सर यो?
यो किस्तामा भयो भने यस्तो 3 लाख जम्मा गरेर 1.5 लाखको किस्ता गर्न पनि मिल्छ।
हजुर।
अब उहाँले आफै मिलाउनु भयो भने आफ्नो तरिकाले फाइनेन्स गर्न पनि मिल्छ।
हजुर सर, त्यस्तै गरी अब हामीले गाडी त धेरै देख्छौँ है सर, यता अमेरिकन ब्रान्डको गाडी देख्छु नि सर मैले होइन?
ए यता पनि छ। अहिले गाडीहरू अलिकति मैले हालेको छु। अस्ति नै एकलट अलिकति बजार बन्द भएर गरेको थिएन।
हजुर सर।
अब मसँग यो इको चाहिँ यो फोर्ड कम्पनीको इको स्पोर्ट पनि छ। यो एसयुभी जिपमा यो अलि अफरोड जानलाई चाहिँ यो हिँड्नलाई ढुक्कै छ।
हजुर सर।
यो चाहिँ उयो उकालो ओह्रालो हिलो ढिलो खोला खाल्डा खुल्ली खोला नाला जङ्गल मङ्गल केही नभनी हिँड्नेवाला भन्ने हिसाबको स्लोगन नै बनाएको थिएँ मैले।
हजुर। हजुर।
यो टाइपबाट तपाईँहरूको अफरोडमा जान मिल्ने गाडी चाहिँ यो पनि छ।
कति राख्नुभयो सर यसको चाहिँ?
यसको दाम 19,50 राखेको छ जम्मा।
ए
यो 16 मोडलको, यो एल व्हिल हो, एल व्हिल फिचरहरू फुल लोडेड भएको गाडी हो यो। एबिएस एल व्हिल सबै भएको।
सर, मैले एउटा कुरा हजुरलाई सोध्न चाहेँ, ठोक्या पल्टा गाडी त हुँदैन नि हामीका?
ठोके पल्टे हुँदैन, त्यो भयो कहिलेकाहीँ नहुने पनि होइन, तर भएन हामी भनेर दिन्छौँ ग्राहकलाई, तपाईँले हेर्नुहोस्, मिस्त्री ल्याएर देखाउनुहोस्, चेक गर्नुहोस्, लानुहोस्।
हजुर। ए हजुर।
अनि कहिलेकाहीँ त गाडी त अब त्यो उयो सानो सानो बच्चामा नलडाइ मान्छे र हिँड्दाखेरि नकोरिया गाडी त कुनै पनि हुँदैन।
हजुर।
त्यसलाई पनि कसरी रङ गरेर छोपछाप पारेर हामी पहिलोचोटि यस्तो ठोकिया गाडी लिँदै लिँदैनौँ भन्न त गाडी बजार नगुड्या हुँदैन।
हजुर।
नयाँ गाडी पनि ल्याउँदाखेरि कम्पनीबाट ल्याउँदाखेरि मुगलिनतिर पल्टेर उठेर लडाएर नयाँ रङ गरेर बेच्न राखेको हुन्छ भने सेकेन्ड ह्यान्ड गाडी कोर्दै नकोरेको छ्यासै नभए त कहीँ पनि हुँदैन।
हजुर। हजुर।
तर त्यो यस्तो छ भने यस्तो भएको थियो भनेर हामी भनेर दिन्छौँ, अरूले पनि भनेर दिनुहुन्छ अथवा आफ्नो तरिका हो त्यो।
हजुर सर, त्यस्तै गरी यहाँ देख्दैछु कुन चाहिँ हो सर यो चाहिँ?
यो चाहिँ प्रोटेन हो, यो जेन 2 प्रोटेन रेसिङ गाडी हो यो।
हजुर। हजुर।
यो चाहिँ मलेसियामा उसमा चाहिँ एकदम दौडमा रेसिङमा प्रयोग गर्ने, म पनि कहिले काहीँ लिएर हिँड्छु। यसलाई दिउँसो त पिकअपै पुग्दैन, यो रनवे गाडी, यो रनवे पनि पुग्दैन, यति भएको छ कि 1.6 जेन 2 इन्जिन हो।
हजुर।
यसको फिचरमा हेर्नुभयो भने यसले यसैले पनि बताइहाल्छ। यो चाहिँ चल्न एकदम रमाइलो गाडी छ, 2010 मोडलको हो यो। दाम पनि यो अस्ति नै मैले 12 लाखमा बेचेको, अनि अहिले फेरि उहाँले अलिक यो गाडी दिएर घटाएर अरू गाडी लिएर जानुभयो।
कति राख्नुभयो सर? हजुर।
अब अहिले चाहिँ हामी यो 9,50,000सम्म दिन्छौँ।
यसको पार्ट्सहरू पाउँछ सर?
यो प्रोटेनको अब महँगो चिज चाहिँ अब त्यो जहाँ पनि त पाउँदैन, जे पाउँछ धेरै बिग्रिँदैन।
हजुर।
आजभोलि त अनलाइनको जमानामा अब दुबईको चिज 3 घन्टामा प्लेनमा यहाँ आइपुग्छ, यस्तो छ्यास फोटो पठाभरमा त्यस्तो एकजना दाइले त्यही पनि ब्याङ्कको जापानको सामान ल्याउनु लाने गर्नुहुन्छ, त्यस्तो धेरै बिग्रिँदैन, फेरि पाउने भनेर जहाँ पनि चिया पसलै पाउने त होइन, तर अनलाइन मगाउँदाखेरि प्रोटेन गाडी सोरुम अहिले पनि छ, बेचिरहन्छ, पाउँछ।
हजुर। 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 सर मेन यसको इन्जिन पनि हो, गियर बक्स पनि, त्यो त राम्रै छ है सर?
इन्जिन गियरबक्स ढुक्क छ, इन्जिन गियरबक्स बडी यताउता सबै छ, एयरब्यागहरू हुन्छ, फुल फिचर हुन्छ, लोडेड गाडी हो।
हजुर। हजुर।
स्पेसली यो गाडी एकदम रनवेमा रेसिङको लागि यो यसकै पारखीहरू हुनुहुन्छ, जेन 2 प्रोटेन मात्र चढ्ने, त्यो भनेपछि उहाँले सर्च गरेर हेरेर पत्ता लगाइहाल्नुहुन्छ त्यो टाइप।
हजुर। हजुर सर, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ त्यहाँ सेतो गाडी छ है, कुन मोडल सर त्यो?
यसको मोडल यो यता फोटो देखाइदिनु होला, स्पिड लुकहरू।
ए हुन्छ सर, हुन्छ। हजुर। हजुर।
यो भन्नुभयो, यो फोर्ड कम्पनीको हो यो।
हजुर यो सर। हजुर।
यो मैले टिकटकमा हालिदिएँ, हेनरी दाइले 103 वर्ष अगाडिदेखि सुरु गरेको कम्पनी गाडी हो, बलियो छ भनेर।
हजुर।
यो अमेरिकन फोर्ड कम्पनी हो, यो अहिले इन्डियाबाटै कोलाबरेट भएर आएको छ।
हजुर।
यो 2015 मोडलको हो।
हजुर।
यो पनि हामीले अस्ति न अस्ति 16, 17, 18सम्म बेचेको गाडी हो। अहिले जम्मा हामी 13.50मा दिन्छौँ। यो गाडी पुरै वान एन छ, अहिलेसम्म एउटै फोटो छ, नामसारी गराउने बाँकी छ। जम्मा किलोमिटर रन त्यो 35-40 हजार देखिन्छ। किलोमिटर त भर्न पर्ने तलमाथि नै हुन सक्दो रहेछ। त्यो तपाईँलाई किनभने हामीले एकजनाले चढायो भने त्यति हुन सक्छ, त्यो कहिले काहीँ छुटेर पनि चलायो हुँदो रहेछ, त्यो कुरो बेग्लै कुरा हो। यो पनि यो टिटानियम हो, यो फोर्ड फिगो 2015 टिटानियम हो।
हजुर।
यसमा चाहिँ फिचर एक्स्ट्रा हुन्छ, फिचर भन्नाले एयर ब्याग भइहाल्यो, safety bag, air bag, alloy wheel, ABS अनि के के हुनुपर्ने चिजहरू यसमा छ, त्यो सर्च गरेर हेर्नु होला। यो अलिक प्रिमियम टाइपको अलिक क्वालिटी गाडी हो यो।
विशेष सर के छ, कस्टमरसँग भएका गाडीहरू खरिद गरिदिनुहुन्छ हजुरहरूले?
कस्टमरसँग भएको गाडीहरू अब खरिद नगरी बिक्री गर्न पाएन, बिक्री नगरी खरिद गर्न पाइएन, त्यो त दुइटै हुन्छ होइन। अब हामीलाई आवश्यक अनुसार उहाँहरूले मिलाएर दिँदाखेरि लिइराखेका छौँ अनि हामीले बेचिराखेका छौँ। त्यो उहाँले यदि बेच्नु पऱ्यो भने एक्सचेन्ज गरेर पनि भयो अथवा यहाँ आएर बेच्दा नि भयो, त्यो त अब सबै ठाउँ पनि हुन्छ। त्यहाँमाथि हामी अलिकति छिटो तरिकाले विथिन त्यही दिनमै पनि हामीले गाडी नामसरी गरेर पठाइदिन्छौँ।
बाइक र स्कुटरमा पनि एक्सचेन्ज हुन्छ है सर?
अब बाइकहरू त भइहाल्छ, बाइक पनि त पैसा हो, झन् त्यो छिटो बिक्छ होइन।
हजुर।
हामीलाई सबै गाडी बराबर बाइकै बाइक ल्याइदिए पनि हुन्छ। तपाईँसँग स्कुटर छ, बाइक छ भन्दै त्यो ल्याउनुहोस् अनि पुरै दुईवटा तिनवटा एउटा जति दिएर अरू थपिनु भयो, अब 10-12वटा दिएर थपेर हामीले थपेर लाने पनि छ।
हजुर।
त्यो त एकदम फ्लेक्सिबल र सहज छ, त्यसलाई त के गाह्रो छैन।
हजुर सर, त्यस्तै गरी फेरि हामीले अलिकति हाई मोडलको कार्गो भ्यानै देख्यौँ है सर यहाँ।
यो इको हो, यो इको चाहिँ कार्गो 2000 यो कति 21 22तिरको 21 मोडलको हो यो।
हजुर। हजुर।
31 लडको इको कार्गो भ्यान छ। यो पनि एकदम कन्डिसनमा वान एन छ, धेरै चलेको छैन, जम्मा त्यही 22-25 हजार कति किलोमिटर रनवे भएको छ। त्यो पनि हलुका सम्म बाटोमा चलेको गाडी हो यो 31 लटको।
हजुर।
यो पनि हामीले एकदम सस्तोमा दिइरहेको छौँ अहिले।
हजुर।
सोरुममा किन्न जानु भने 18-19 लाखभन्दा माथि नै पर्छ, अहिले कममा पाउँदैन, त्यो पनि बुकिङ गरेर कुर्नुपर्छ।
हजुर।
जम्मा हामीले अहिले यतिखेर चाहिँ यो अटो बजार मार्फत आउनुभयो भने यो गाडी हामी 11.80मा दिन्छौँ।
सर फेरि एकचोटि स्लोगन भनिदिनु न यसको।
यसको ए यो अब इको कार्गो भ्यानले त अब यसले पनि यो तपाईँलाई एकदमै सहज तरिकाले मैले अहिले माथि भने जस्तै यो झन् चाहिँ यसको चाहिँ माथि बेड बनाएर उही अमेरिकातिर चाहिँ होमलेस हुन्छ नि, होमलेसमा चाहिँ गाडीमा चाहिँ घर बनाएर सुत्छन्, आजभोलि कार क्याम्प भन्छ त्यो टाइपको।
हजुर। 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 हजुर।
म त कहिलेकाहीँ यो गाडी लिएर यसो खोला किनारतिर ध्यान गर्न पनि यसो गर्ने गरेको छ, पानी आउने ठाउँमा गर्छ। त्यही भएर यसो नामै भने दोकान मकान ओछ्यान नछ्यान कमाउन रमाउन हिँड्न डुल्न किन्न बेच्न सबै काममा प्रयोग गर्न सकिने यो इको भ्यान भनेर चाहिँ गरिरहेको छु।
हजुर सर।
जसले किन्छ भ्यान उसले पाल्छ परिवार ज्यान भनेर हालेको हुन्छ टिकटकतिर होइन, रमाइलो त हो नि आखिरमा।
हजुर सर, हो नि। कति भन्नु पऱ्यो सरले मूल्य चाहिँ?
यो मूल्य 31 लटको गाडी हो, थोरै गुडेको छ, वान ह्यान्ड हो, जम्मा 11,80,000मा दिन्छु अहिले म।
त्यसमा पनि अलिअलि डिस्काउन्ट त भइहाल्छ सर।
अटोमोबाइल बजारबाट आएपछि त यत्रो मिडियाले हामीलाई यत्रो चाहिँ यहाँ फोकस गर्नुभएको छ, तपाईँहरूको इज्जत राख्नु पनि तपाईँहरूलाई पनि यो यसको सम्मानीयको लागि पनि हामी केही सहुलियत दिएर आफ्नो तरिकाले गरिहाल्छौँ।
हुन्छ सर, त्यस्तै गरी हामीले फेरि एकदम राम्रो ब्रान्डको गाडी कियाको देख्छौँ है सर।
हजुर,
यसको मूल्यदेखि नै सुरुवात गरौँ न सर।
यसको यो कियाकोलाई हेर्नु सबैतिर नयाँ है, थोरै चलेको, यति फ्रेस गाडी छ कि यसको फोटो सबैतिर तान्नुहोस् है।
हजुर। हुन्छ सर, हुन्छ।
यो गाडी चाहिँ मोडल चाहिँ अलिक पहिलाको मोडल छ, तर उहाँ गाडीवालाले अहिले लगभग 3 लाख खर्च गरेर यो हेडलाइटदेखि लिएर रङ पनि कम्पनीमा बनाएर एलो व्हिल, यसमा पनि एबिएसहरू सबै सिस्टम छ, फुल अप्सन गाडी हो। यो 7 सिटर हो, यो कार क्याम्प गर्न पनि युज हुन्छ यो गाडी।
हजुर। हजुर सर।
7 सिटरको हो। तपाईँ जसको परिवार अलिक धेरै हुनुहुन्छ, यसो साइटसिङ गर्नु पऱ्यो, घुम्नु पऱ्यो गाडीमा, अब तीर्थपत्र यात्रा जानु पऱ्यो भने चाहिँ यसले बहुत राम्रो काम गर्छ। हेर्नुहोस्
हजुर सर, कति राख्नुपर्छ सर यसको मूल्य चाहिँ?
यसको दाम हामीले यतिखेर यो उसबाट आउनुभयो भने हामीले 7,75,000सम्म दिन्छौँ यो।
मात्र 7,75,000मै।
7,75,000, एकदम कन्डिसन फ्रेस गाडी छ, खोलखाल ठोकठाक कहीँ केही छैन, सर्लक्कै छ। 7.75मा हामी गाडी दिन्छौँ।